समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
कास्की प्रहरी प्रमुखको जिम्मेवारी सम्हाले लगत्तै पोखरामा आयोजित एक कार्यक्रममा प्रहरी उपरीक्षक घनश्याम अर्यालले भनेका थिए, मेरो कार्यकालमा पोखराबाट यौन व्यवसाय निर्मूल पार्छु। गएको फागुन 18 गते थ्री एन्जल नेपालको सहयोगमा महिला उत्थान तथा जागरण केन्द्र कास्कीले पोखरामा यौनकर्मीको अवस्था सम्बन्धित प्रतिवेदन सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा उनले यौनकर्मीसँग सम्पर्क स्थापित गर्ने प्रहरी भेटिएमा तत्काल जागिरबाट निकाल्ने चेतावनी दिएका थिए। विभिन्न सङ्घ संस्थाको सहकार्यमा विशेष अपरेसन सञ्चालन गरी अवैध यौन व्यवसाय बन्द गराउने उद्घोष गरेका अर्यालको कार्यकालमा पोखरामा झन यो व्यवसायमा वृद्धि भएको छ। यौन धन्दा प्रहरीकै संलग्नतामा फस्टाएको स्वयं यौनकर्मीहरूले बताएका छन्। पिस पोखराको विशेष खोज रिपोर्टका क्रममा एक रेस्टुरेन्टकी यौनकर्मी महिलाले सादा पोसाकमा खटिने प्रहरीको सहयोग वा असहयोगका आधारमा यो व्यवसाय सञ्चालन हुने नहुने निर्धारण हुने बताइन्। सीआईडीका रूपमा सादा पोसाकमा खटिने प्रहरीका यस्ता यौन अखडामा निकटतम सम्बन्ध रहने गरेको ती महिलाले स्वीकारेकी छिन्। बाहिर देखावटी रेस्टुरेन्ट र भित्र यौन व्यवसाय सञ्चालन गर्ने सञ्चालकले प्रहरी कर्मचारीलाई नै मासिक निश्चित रकम दिएर निर्धक्क यो व्यवसाय चलाइरहेका छन्। प्रहरी कर्मचारी अवैध यौन अखडामा जान्छन्, टन्न खान्छन् र त्यही यौनकर्मी महिलासँग सम्बन्ध राख्छन्। उनीहरूलाई सञ्चालकले निशुल्क यो सुविधा उपलब्ध गराउने गरेका छन्। प्राय आइरहन्छन्, कहिले एक्लै आउँछन्, कहिले ग्रुपमा आउँछन्, टन्न खान्छन् र हामीसँगै बस्छन्, पैसा पनि तिर्दैनन्। उनले भनिन्, खाएको बसेको पैसा तिर्नुको साटो उल्टो साहुले मासिक उनीहरूलाई नै पैसा दिन्छन्। ती प्रहरी कर्मचारीले निशुल्क आफूले भनेको सुविधा नदिए वा रकम नदिए पक्रने धम्की दिन्छन्। नगर क्षेत्रमा भएका अवैध गतिविधि निगरानीका लागि खटिने प्रहरी कर्मचारी अवैध काम गर्ने व्यवसायीसँग सम्बन्ध स्थापित गरी कमाउने माध्यम बनाउने गरेका छन्। तर यसबारे जिम्मेवार अधिकृत अनभिज्ञ छन्। पोखरामा चारवटै सुरक्षा निकायले सादा पोसाकमा यसरी सुरक्षाकर्मी खटाउँछन्। तीमध्ये कतिपयले अवैध व्यवसायलाई आश्रय दिने गरी काम गरिरहेका छन्। पटक पटक प्रहरी नियन्त्रणमा आएर छुटेका महिला पुनः यही व्यवसायमा छन् भने अवैध यौन व्यवसाय सञ्चालन गरेको अभियोगमा पक्राउ परेका सञ्चालकले पुनः सोही स्थानमा यौन व्यवसायलाई निरन्तरता दिइरहेका छन्। वडा प्रहरी कार्यालय बैदामको प्रमुखमा प्रहरी निरीक्षक वीरेन्द्र गोदार भएका बेला गत वर्षको भदौ 25 गते जालपा रोड स्थित 7वटा खाजा घरबाट 31 महिला र 12 पुरुषसहित 43 जना पक्राउ परेका थिए। त्यस्तै गत चैत्र 26 गते बगाले टुल, जालपा रोड, सभागृह, नागढुङ्गा र पृथ्वी चोकबाट 21 महिला र 5 पुरुषसहित 26 जना पक्राउ परेका थिए। त्यतिबेला जुन स्थानमा अवैध यौन क्रियाकलापको अभियोगमा महिला र पुरुष पक्राउ परेका थिए, अहिले सोही स्थानमा यौन व्यवसाय निर्धक्क सञ्चालन भइरहेको छ। विशेष गरी वडा प्रहरी कार्यालय बैदामको कार्यक्षेत्रभित्रका होटल रेस्टुरेन्टमा यो व्यवसाय सञ्चालनमा छन्। गत वर्षको चैत 19 गते मोहनमणि अधिकारी वडा प्रहरी कार्यालय बैदाममा सरुवा भएपछि चैत्र 29 गते जिम्मेवारी सम्हाल्न आइपुगेका थिए। अधिकारी आएपछि प्रत्यक्ष रूपमा यो व्यवसाय र यौनकर्मीमाथिको निगरानी भएको देखिन्न। आफ्नो कार्यक्षेत्रमा फस्टाएको अवैध यौन धन्दाप्रति उनी अनभिज्ञ छन्। हामीले केहीलाई कारवाही गरेका छौँ, प्रचारमा मात्रै नभएको हो। उनले भने, त्यस्तो अखडाको बारेमा जानकारी छैन। तर पोखरामा वडा प्रहरी कार्यालय बैदामको कार्यक्षेत्रभित्रका केही स्थानमा पुरै घर भाडामा लिएर दर्जनौं युवतीसहित यौन व्यवसाय सञ्चालनमा छ। यौनकर्मीको बयान, प्रहरी आउँछन्, टन्न खान्छन्, हामीसँगै बस्छन्, पैसा तिर्दैनन्, उल्टो लैजान्छन्। गोकुल बानियाको बाइलाइनमा पिस पोखरामा यो समाचार छ। pispokhara.com मा यो समाचार छ।